आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई नमस्कार। चौबिसे च्यानलबाट यहाँहरूलाई स्वागत छ। अहिले यहाँहरूले हेर्दै हुनुहुन्छ धरान 15मा रहेको यो मेनाङ्बो कल्याणकारी सङ्घ नेपालको भवनमा केलाङ सिकिरहनुभएका हाम्रो महानुभावहरूको यो दृश्य मैले देखाइरहेको छु। र आदरणीय दर्शक महानुभावहरू, यो एउटा याक्थुमहरूको चाहिँ मौलिक सांस्कृतिक नाच हो, पक्कै पनि यहाँहरूलाई थाहै छ। यो हाम्रो केलाङ होइन, यो चाहिँ अहिले मेनाङ्बो कल्याणकारी सङ्घ नेपालले सिक्न चाहनुहुनेहरूको लागि चाहिँ एक हप्ताको लागि निःशुल्क यो व्यवस्थापन गरेको छ। यहाँनिर चाहिँ धरान उपमहानगरपालिकाका विभिन्न वडाबाट चाहिँ इच्छुक अर्थात् केलाङ सिक्नको लागि इच्छा गर्नुहुने हाम्रो भाइ बहिनी दाजु दिदीहरूको उपस्थिति रहेको छ दर्शक महानुभावहरू। र यो आज एक हप्ताको ट्रेनिङ हो, एक हप्ताको तालिम हो। आज चाहिँ चौथो दिन हो। यहाँहरूलाई मैले यो भिडियो देखाइरहेको छु। पक्कै पनि यहाँहरूलाई यो भिडियो मन पर्यो होला, किन भन्दाखेरि यो याक्थुम संस्कार संस्कृति, याक्थुमहरूको मौलिक संस्कृति सांस्कृतिक नाच हो केलाङ होइन। यो केलाङ नाच सबैलाई मन पनि पर्छ। र यो दृश्य मैले यो भिडियो यहाँहरूको लागि मैले देखाइरहेको छु। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ चौबिसे च्यानल धरान। र चौबिसे च्यानल धरानमा चाहिँ यस्तै धरानभित्र र धरान बाहिर भएका पनि विभिन्न यस्तै सांस्कृतिक कार्यक्रमका भिडियोहरू मैले प्रस्तुत गर्ने गर्छु। कहिले धान नाच होइन, कहिले विभिन्न जात जातिका धर्म संस्कृतिका कुराहरू भयो होइन, यस्तै गतिविधिहरूलाई चाहिँ मैले यो भिडियो मार्फत तपाईँहरूको माझसम्म मैले पुर्याउने कोसिस गरेको छु दर्शक महानुभावहरू। त्यसैले यो चौबिसे च्यानल धरानलाई चाहिँ यहाँहरूले पक्कै पनि सब्सक्राइब, लाइक, सेयर गरेर माया गरिदिनको लागि पनि म यहाँहरूसँग बिन्ती अनुरोध गर्न चाहन्छु। र यहाँ हाम्रो एउटा चेली चाहिँ यो याक्थुम वेशभूषामा नै यसरी सिक्नु आउनुभएको छ। यो झट्ट हेर्दाखेरि तपाईँहरूले देख्नुभयो होइन, यो चन्द्रहार, शिरबन्दी लगायतका अर्नामेन्ट्सहरू अनि काँडे चुरा लगाइराख्नु भएको छ दिदीले। यो चाहिँ हाम्रो याक्थुमहरूको मौलिक सांस्कृतिक पहिरनमा पर्छ दर्शक महानुभावहरू। त्यस्तै गरेर हाम्रो याक्थुम चलचित्रकर्मी सङ्घ नेपालका सहकोष अध्यक्ष सञ्चमाया दिदीको पनि उपस्थिति रहेको छ। दिदी पनि केलाङ नाच्दै हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो याक्थुमका चेलीबेटीहरूको निकै बाक्लो जमघट रहेको छ है यहाँनिर। हाम्रो आइतारा बहिनी पनि नाच्दै हुनुहुन्छ। सबै चेलीबेटीहरू चाहिँ एकदम यहाँनिर ध्यान दिएर यो केलाङ सिक्ने क्रममा हुनुहुन्छ। अनि त्यस्तै गरेर हाम्रो याक्थुम चेली, उहाँ चाहिँ अब कलाकारिता क्षेत्रमा निकै चर्चित नायिका पनि हुनुहुन्छ। हाम्रो धेरै मुभीहरू खेल्नु भएको छ है। विशेष गरेर उहाँ चाहिँ हाम्रो याक्थुम संस्कार संस्कृतिको चलचित्रहरूमा होइन अभिनय गर्नुभएको छ। हाम्रो नुमा नेयोङ पक्कै पनि यहाँहरूले कतिले त चिन्नु पनि भयो होला। उहाँ मजाले केलाङ नाच्दै हुनुहुन्छ, यहाँनिर सिक्ने क्रममा हुनुहुन्छ उहाँ पनि होइन। दर्शक महानुभावहरू, यहाँहरूलाई पक्कै पनि यो भिडियो के कस्तो लाग्यो। त्यस्तै गरेर हाम्रो धनमाया माङ्देन मेरो फुपू पनि हो, धरान 19बाट आउनुभएको छ। उहाँ फुपू पनि यहाँनिर सिक्दै हुनुहुन्छ। अनि याक्थुम चलचित्रकर्मी सङ्घ नेपालका केन्द्रीय महासचिव हाम्रो उदय गुरुङबाङको पनि उपस्थिति रहेको छ। उहाँ पनि जोडकातोड केलाङ सिक्दै हुनुहुन्छ। र उहाँको पछि पछि चाहिँ मैले यहाँनिर दृश्यमा देखाएँ, जुन मेनाङ्बो कल्याणकारी सङ्घ नेपालले आयोजना गरेको यो 7 दिने केलाङ तालिममा प्रशिक्षणको रूपमा प्रस्तुत हुनुहुन्छ हाम्रो धरानकै हाम्रो दाजु हुनुहुन्छ गोपीलाल लिम्बू। उहाँले चाहिँ हाम्रो यहाँनिर अहिले जति पनि याक्थुम सिक्नु चाहनुहुने हाम्रो उपस्थिति रहेका महानुभावहरूलाई चाहिँ उहाँले मेहनतका साथ केलाङ सिकाउँदै हुनुहुन्छ। र यो केलाङ सिकाउने क्रममा नै मैले यो भिडियो लिइरहेको छु भने मतलब मैले तपाईँलाई आजका प्रशिक्षकको बारेमा पनि जानकारी गराइसकेको छु। गोपीलाल लिम्बूज्यू उहाँ च्याप्थुङ बजाउँदै यसरी आफ्नो विद्यार्थीहरूलाई सिकाउँदै गरेको दृश्य।
गरेर हाम्रो याक्थुम चलचित्रकर्मी सङ्घ नेपालका केन्द्रीय सदस्य हाम्रो चेली पूर्णकला तेयुङ दिदीको पनि यहाँनिर उपस्थिति रहेको छ। साइनो सम्बन्धले चाहिँ मेरो फुपू हो होइन, उहाँको पनि उपस्थिति रहेको छ। उहाँ पनि निकै हाम्रो यो संस्थाको लागि चाहिँ उहाँको पनि निकै योगदान रहेको छ। मैले यहाँहरूलाई परिचय पनि गराउँदैछु। त्यस्तै गरेर यहाँनिर हाम्रो दाजु जो मिनाङ्बो कल्याणकारी सङ्घमा चाहिँ आबद्ध हुनुहुन्छ र यो संस्थामा चाहिँ एकदम लागि पर्नुभएको छ, एकदम रेखदेख गर्नको लागि दाजु निकै दौडधुप गर्नुभएको छ। त्यस्तै गरेर हाम्रो भाइहरू पनि हुनुहुन्छ। यो हाम्रो याक्थुम मौलिक संस्कार संस्कृतिलाई संरक्षण गर्नुपर्छ, प्रवर्धन गर्नुपर्छ, आउने पिँढीहरूले सिक्नुपर्छ भन्ने एउटा उद्देश्य पनि हो। र अहिलेका हाम्रा भर्खरका टिनएजर्स भाइहरू पनि यसरी साथमा च्याब्रुङ बोकेर यसरी केलाङ नाच्दै हुनुहुन्छ, उहाँहरू सिक्दै हुनुहुन्छ। र यो केलाङको पनि सिलीहरू धेरै लामो लामो छ होइन, यसको विभिन्न प्रक्रियाहरू छ होइन। यो सिक्ने क्रममा चाहिँ अब अहिले भाइ बहिनीहरू, हाम्रो दाजु दिदीहरूले चाहिँ होइन सिकिरहेको छ। यो आज चौथो दिनको यो भिडियो मैले यहाँहरूलाई प्रस्तुत गरिरहेको छु। अनि सानो नानीलाई पनि देख्न सकिन्छ। यहाँ नानी चाहिँ मिकिपोङ लिम्बू होइन, सानो नानी छ। उहाँ चाहिँ हङकङ बस्नुहुन्छ, खासै अब नेपाली पनि बोल्न सक्नुहुन्न सानो नानी। तर एउटा गर्वको कुरा के छ भन्दाखेरि यो हाम्रो याक्थुम मौलिक संस्कार संस्कृति वास्तवमा साँच्चै माया हुन्छ होइन। सानै नानी भए पनि उहाँ त्यति मजाले होइन, उहाँ चाहिँ यो केलाङ म सिकेरै छोड्छु भनेर एउटा आत्मविश्वासको साथ चाहिँ यो केलाङ सिकिरहेको दृश्य मैले प्रिय दर्शक महानुभावहरूलाई मैले देखाइरहेको छु है। यता हाम्रो रिता श्रेङ बहिनी पनि हुनुहुन्छ, उहाँ पनि याक्थुम सांस्कृतिक कलाकार हुनुहुन्छ र उहाँले पनि यो केलाङ सिक्ने क्रममा हुनुहुन्छ, सिक्दै हुनुहुन्छ। त्यस्तै गरेर हाम्रो नुमा नेयोङ बहिनी, उहाँ पनि आफ्नो मौलिक सांस्कृतिक नाच केलाङ निकै मेहनतका साथ सिक्दै हुनुहुन्छ। र झट्ट हेर्दाखेरि उहाँनिर चाहिँ अब याक्थुम पहिरनमा हुनुहुन्छ। यो चाहिँ हाम्रो लिम्बू समुदायको मौलिक सांस्कृतिक पहिरन पनि हो। अनि त्यस्तै गरेर हाम्रो यहाँनिर हाम्रो चेलीबेटीहरू सबै हाम्रो याक्थुम संस्कार संस्कृतिलाई संरक्षण गर्ने याक्थुम कलाकार बहिनीहरू दिदीहरूको यो केलाङ सिकिरहेको यो दृश्य दर्शक महानुभावहरू, धनमाया माङ्देन फुपू पनि सिक्दै हुनुहुन्छ। उहाँ निकै राम्रो पालाम गाउनुहुन्छ। उहाँले निकै धेरै पालामहरू पनि युट्युब च्यानलबाट निकालिसक्नु भएको छ दर्शक महानुभावहरू। र यहाँ हाम्रो प्रशिक्षक गोपीलाल लिम्बूज्यू होइन, उहाँ चाहिँ ह्यान्डमाइकको साथ होइन, उहाँले चाहिँ आफ्नो सिक्ने विद्यार्थीहरूलाई चाहिँ उहाँले डिरेक्सन गरिराख्नु भएको छ आफू नाच्दै होइन। उहाँले मौखिक रूपमा पनि होइन उहाँले बुझाउँदै हुनुहुन्छ। यो दृश्य मैले यहाँहरूलाई देखाइरहेको छु। प्रशिक्षक गोपीलाल लिम्बूज्यू यसरी सिकाउँदै हुनुहुन्छ। अनि दर्शक महानुभावहरू, म सानो राजा थेगिम होइन, यो हलभित्र चाहिँ निकै गर्मी गर्मी पनि छ, तर पनि के छ भन्दाखेरि गर्मी होस् या जाडो होस् होइन, यो भइरहेको गतिविधिहरू विभिन्न संस्कार संस्कृति यो धरान बाहिर या धरानभित्र भएको विभिन्न भिडियोहरू चाहिँ मैले जस्तो परिस्थितिमा पनि तपाईँहरूको हातसम्म, तपाईँहरूको माझसम्म पुर्याउने कोसिस गरेको छु। दर्शक महानुभावहरू, मैले पनि यहाँहरूलाई जानकारी गराइरहेको छु। मैले जहाँसम्म होइन चिने देखेँ जानेसम्म चाहिँ जानकारीहरू दिइरहेको छु दर्शक महानुभावहरू होइन। यहाँहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया दिनको लागि पनि म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। चौबिसे च्यानल धरान पक्कै पनि यहाँहरूलाई रमाइलो लाग्यो होला होइन। यहाँहरूले विभिन्न भिडियोहरू मैले पोस्ट गरिरहेको छु, यहाँहरूले हेर्ने।
हुनुहुन्छ होइन, च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्नको लागि नभुल्नुहोस्। कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रिया जनाउनको लागि नभुल्नुहोस्, ताकि यहाँहरूको यो माया ममताले नै आउने दिनहरूमा अझ राम्रो राम्रो भिडियोहरूलाई यो च्यानल मार्फत तपाईँहरूसम्म पुर्याउनको लागि मलाई मद्दत मिल्नेछ भन्दै यो आजको यो भिडियो चाहिँ मैले आजलाई यति नै मात्रै प्रस्तुत गरेँ। फेरि म नेक्स्ट भिडियो लिएर सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूको साथसम्ममा आइपुग्ने बाचा गर्दै आजलाई म बिदा चाहन्छु। हस्त, नमस्कार, नोगेन।